हामीले चाहिँ पछि गएर चाहिँ कमब्याक गर्यो, तैपनि एउटा मोमेन्टम जुन हुन्छ हामीले पावर प्लेमा पनि अलिकति चुक्यो। यदि त्यो पावर प्लेमा हामीले चाहिँ राम्रो भनौँ न एउटा मोटो दिएको भए, भनौँ मोमेन्टम दिएको भए सायद हामीले 180 प्लस पनि हुन्थ्यो होला। त्यसपछि आएर चाहिँ हामीले एक हिसाबले चाहिँ 157 is a good defending total होइन। त्यही पनि अब त्यसपछि आएर चाहिँ अब हामीले स्ट्रेन्थमा चाहिँ आइसकेको थियो। अब सेकेन्ड इनिङमा चाहिँ अब जस एउटा राम्रो सुरुवात चाहिँ हुन सक्थ्यो यदि त्यो क्याचेसहरू ड्रप नभएको भए। सो अनफर्चुनेटली चाहिँ जुन हुनपर्ने कुराहरू थियो त्यो चाहिँ बलिङमा हुन सकिन, त्यसले गर्दा चाहिँ हामीले चाहिँ यहाँ चुक्यो।
दाइ, त्यो इनिङ्स ब्रेकमा चाहिँ यो
त्यो होइन त अब जुन मोमेन्टम उनीहरूले पाएको थियो त्यो क्यापिटलाइज गर्यो होइन। त्यही हो, हामीले चाहिँ त्यो सुरुमा चाहिँ दुईवटा जुन क्याचेसहरू छोड्यो र अरू कुराहरू जुन बलर्सहरूले जुन एउटा स्ट्रेन्थमा उनीहरूको स्ट्रेन्थमा फाल्यो होइन, लुज बलहरू फाल्यो, त्यसले गर्दा चाहिँ भनौँ न जुन हामीले चाहिँ नगर्ने पर्ने कुराहरू चाहिँ बलिङमा गऱ्यो, लेन्थहरूलाई चाहिँ क्यापिटलाइज गर्न सकिनँ होइन। त्यही हो, अब ओभरअल चाहिँ भनौँ न अब वान एट ए टाइम लियौँ होइन। फर्स्ट म्याच हामीले जितेको थियो भने सेकेन्ड म्याच त्यति राम्रो गर्न सकिनँ। Still long way to go होइन। होप गरौँ आउने म्याचेसहरूमा चाहिँ हामीले जुन गल्ती आज गऱ्यो त्यसले चाहिँ अलिकति रियलाइज गरेर चाहिँ नेक्स्ट म्याचमा हामीले विनिङ मोमेन्टम सुरुवात गर्छ जस्तो लाग्छ।
यहाँले भने जस्तो
किनभने सुरुमा चाहिँ अलिकति ड्याम्प थियो भनौँ न, ड्याम्प भन्नुपर्दा पनि जुन हामीले भनौँ न अब एउटा टोटल कसरी सेटअप गर्ने भन्ने कुरा जुन हुन्छ विकेटको अनुसार चाहिँ फर्स्ट ब्याटिङ गर्नेले चाहिँ अलिकति सोचेर ब्याटिङ गर्छ। त्यसमा पनि उनीहरूको बलरले सोमपाल इभन अरू बलरहरूले पनि जुन एउटा विकेटको जुन युज गर्नुपर्ने कुराहरू छ राम्रो लेन्थमा फाल्यो, जसले गर्दा चाहिँ हामीले त्यो जुन मोमेन्टम पाउन पर्ने थियो पावर प्लेमा त्यो पाउन सकेन। सो भनौँ न कर्णाली याक्सको जुन पावर प्लेमा जति पनि हामीले फाल्यौँ उनीहरूले चाहिँ एउटा राम्रो लाइन लेन्थले गर्दा चाहिँ हामीले मोमेन्टम पाउन सकेन। त्यही पनि फेरि पनि त्यही भन्न चाहन्छु कि एउटा 157 is good defending total, तर आफ्टर भनौँ न दुईवटा क्याच ड्रप भएको बाहेक चाहिँ उनीहरूले चाहिँ एकदमै राम्रो क्रिकेट खेल्यो। वाटले सेन्चुरी पनि हान्यो होइन। त्यसले गर्दा चाहिँ होपफुली मैले अघि नै भनिसकेँ कि अब आउने म्याचेसहरूमा जुन मिस्टेकहरू गरेको छ त्यो मिस्टेकलाई चाहिँ सच्याएर अगाडि बढ्नेछु।
मार्क वाटको इनिङ्सलाई
एकदमै एक्सिलेन्ट इनिङ्स, सेन्चुरी भनेको जहिले पनि एउटा एकदमै भनौँ न आफ्नो लागि पनि टिमको लागि पनि एकदमै युजफुल हुन्छ होइन। So hats off to Watts होइन। अब त्यही हो, हामीले त्यो मिस्टेक नगरेको भए सायद त्यो इनिङ हुने थिएन होला। त्यही पनि सेन्चुरी भनेको सेन्चुरी हो, वेल प्लेड वाट्स। ओभरअल हेर्दाखेरि कर्णाली याक्सलाई चाहिँ बधाई दिन चाहन्छु होइन। जस ओभरअल चाहिँ कर्णाली याक्सले जुन गर्नुपर्ने कुराहरू थियो बलर्सहरूले पनि होइन प्याचेसमा राम्रै बलिङ गरेको, लास्टको भनौँ न 5 ओभरमा चाहिँ उनीहरूले चाहिँ त्यो भनेको जस्तो चाहिँ सस्टेन गर्न सकिनँ। ओभरअल 15 ओभरसम्म उनीहरूले राम्रै बलिङहरू गरेको, लास्टमा चाहिँ अब हाम्रो पनि ब्याट्सम्यानहरूले ट्रङ्कम्यानहरू भयो होइन, जेजेले भयो, तिनीहरूले पनि एउटा राम्रो मोमेन्टम पाएको थियो। सो लास्टको 5 ओभरमा चाहिँ उनीहरूले त्यति खासै चाहिँ गर्न सकिनँ, तर ओभरअलको बलिङ प्याकेजमा चाहिँ उनीहरूले राम्रै भनौँ न एउटा टोटल चाहिँ आफूले चाहिँ चेन्ज गर्न गइराखेको। लुम्बिनी लायन्स, लुम्बिनी, त्यही हो, वान एट ए टाइम होइन।
लुम्बिनी, सरी, हजुर।
अहिले स्टिल ओपन छ होइन टुर्नामेन्ट, बल्ल दुईवटा त भएको छ होइन। सायद हाम्रो टिम मात्रै होला, सायद सुदूरपश्चिम नै होला ब्याक टु ब्याक चाहिँ विन गरेको, नत्र ओभरअल सबै टिम बाँकी 7वटा टिम चाहिँ भनौँ न सबैजना 1 विन 1 लुज भएको छ। So still long way to go र हामीले मिस्टेक गरेको हारेको हो होइन, त्यो हामीलाई चाहिँ रियलाइज भएको छ। सो हामीले त्यो मिस्टेक नगरेको भए सायद हामीहरू आज विनिङ पोजिसनमा हुन्थ्यो होला। सो एउटा सानो भनौँ न एउटा मिस्टेक भएको हो, त्यसले गर्दा चाहिँ त्यस्तो खासै चाहिँ हामीहरू आत्तिन पर्दैन। सो होपफुली आफ्नै म्याचेसहरूमा मैले अघि नै भनिसकेँ मिस्टेक जुन गरेको छ त्यसलाई अलिकति चाहे ब्याटिङमा हो, चाहे बलिङमा हो, चाहे फिल्डिङमा हो, त्यसलाई चाहिँ सच्याएर चाहिँ हामीले स्ट्रङली कमब्याक गर्छ यो आउने टुर्नामेन्टमा।
मेरो लास्ट क्वेसन दाइ, जस्तो र
एकदमै एकदमै यो भनौँ न अद्भुत नै भन्न मिल्छ यसलाई होइन। र एकदमै ओभरअल चाहिँ चाहे गभर्मेन्ट भनौँ, क्रिकेट एसोसिएसन अफ नेपाल भनौँ, चाहे होल जति पनि क्रिकेट फ्रेटर्निटी हुन्छ होइन, उहाँलाई नै यही मार्फत चाहिँ thank you भन्न चाहन्छु। र मेरो आफ्नो कुरा गर्दाखेरि होइन एउटा सपना जुन हुन्छ होइन, खेल्न नपाए पनि आउने जेनेरेसनले खेल्न पाउँदाखेरि I think त्यो नेपाली क्रिकेटको लागि चाहिँ एकदमै भनौँ न एउटा हिस्टोरिकल मुभमेन्ट हुनेछ होइन। अब त्यही हो, अब यो ग्राउन्डले गर्दा पनि आउने दिनहरूमा चाहिँ हामीले पनि त्यो जुन मिस्टेकहरू हुन्थ्यो हाम्रो डे नाइट म्याचेसहरूमा चाहिँ, चाहे ब्याट्सम्यान हो, चाहे बलर हो, चाहे फिल्डर हो, त्यो जुन कमी छ अब नेपालले चाहिँ त्यसलाई चाहिँ पुरा गर्नेछ भन्ने विश्वास छ। यो हाम्रो जुन अहिले हाम्रो कीर्तिपुर रङशाला जुन बनेको छ। So thank you all of you, जतिजना पनि यस भनौँ न यो भनौँ न योजनामा चाहिँ आबद्ध हुनुभएको छ, र उहाँले जुन जति पनि ओभरअल चाहिँ जति पनि जना हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै अब विपिनको कुरा गरौँ भने त विपिनले यो गएको एनपिएलमा पनि एउटा आफ्नो भनौँ न पर्फर्मेन्स देखाइसकेको छ। युवराजले अझै पनि धेरै कुराहरू सिक्न पर्नेछ र देखाउनु पर्नेछ। सो होपफुली दुईजना मात्रै होइन, अरू पनि स्पिनरहरू हुन्छ, उनीहरूको लागि अभियसली यो एनपिएल चाहिँ धेरै नै एउटा ठुलो प्लेटफर्म रहेछ र जुन अब टुर्नामेन्ट जति बढ्दै जान्छ त्यति एउटा भनौँ न क्रन्च मोमेन्टमा जान्छ। अब त्यो प्रेसर सिचुएसनमा चाहिँ कसले चाहिँ कसरी चाहिँ आफूलाई ह्यान्डल गर्छ त्यो म्याटर गर्छ। सो होपफुली आउने दिनहरूमा थुप्रै नेपाली क्रिकेटले चाहिँ भनौँ न स्पिनरहरू ओभरअल चाहिँ भनौँ न ब्याट्सम्यान सबै प्लेयरहरू पाओस् भन्ने यो चाहना छ।
Thank you so much.